अभियन्ता लोकनाथ आचार्य हुनुहुन्छ। सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धन्यवाद सर।
यति बेला काठमाडौँका मेयर बालेन्द्र शाहलाई चिन्नुहुन्छ राम्रोसँग।
हजुर हजुर हजुर।
बालेन्द्र शाह जस्तो युवा जो सामाजिक सञ्जालको र एउटा युवा पुस्तामा अति लोकप्रिय, तर पार्टीगत रूपमा लोकप्रिय हुनुहुन्न उहाँ, स्वतन्त्र भएकै कारण पनि हुनसक्छ, उहाँलाई भ्रष्टाचारको मुद्दा लागिरहेको छ।
ओहो।
यो युवामाथिको वज्रपात हो कि अब आउने 84मा स्वतन्त्रमाथिको दबाब हो?
यो तपाईँको एउटा कुरा के भन्न चाहन्छु भने, जसले देशमा गरी खान्छु भन्छ नि, त्यो मान्छेलाई भाटे कारवाही गरेर देश बाहिर निकाल्दा हुन्छ क्या जसरी पनि। जो मान्छेले देशमा बसेर म बिजनेस गर्छु, म चाहिँ केही गर्छु अथवा देश जोगाउँछु होइन, आफ्नो देशमा बसेर, आफ्नो माटोमा बसेर, आफ्नो घरमा बसेर चाहिँ केही गर्न चाहन्छु भन्ने युवालाई अनेक किसिमले भाटा हानिन्छ क्या।
यो भाटा हो,
यो भाटा हो, बुझ्नु?
तर करोडौँको भाटा छ।
तपाईँले यसरी बुझ्नु पऱ्यो क्या सर।
हामीले
जस्तो हिजोका दिनसम्म र के भन्छ बालेन शाहले एउटा नगरपालिकाको नगर के भन्छ मेयर हुँदै गर्दा, मेयर भइसके पछाडि उहाँले देखाएका हरकतहरूलाई सबै जनताले स्याबासी दिइसके पछाडि अब नेताको काम छैन है भनिसके पछाडि अब यसलाई कसरी फसाउने त? रवि लामिछानेलाई फसाए हो, एउटा होनहार युवा होइन।
हो।
अर्को के भन्छ धरानका मेयर हर्क साम्पाङलाई तपाईँको अनेक गरे, लखेट्नै खोजे, आगै लाउन खोजे, मार्नै खोजे, जलाउनै खोजे, सक्दै सकेनन्, हो कि नै?
हो।
अर्को तपाईँको गोपी हमाल, गोपी हमालमाथि पनि अनेकौँ खेलवाड गरियो, तर गोपी हमाल निडर भएर चाहिँ त्यो खेललाई उल्टो खेल बनाइदिए होइन। त्यस पछाडि तपाईँको अहिले आयो पालो कसको?
बालेन्द्र शाह।
बालेन्द्र शाहको। अब यी स्वतन्त्र जति मान्छेहरू छन्, स्वतन्त्रका जति राम्रा मान्छेहरू छन् नि, उहाँहरूले एकदमै राम्रो काम, विश्वसनीय काम, सामाजिक काम गरेर उहाँले देखाउनु भयो र जनताको, समाजको चाहिँ एउटा मन जित्न सफल हुनुभयो उहाँहरू। सफल भइसके पछाडि अब नेताको त खैरात छैन, 84मा खैरात छ त छैन नि त।
हो।
बरु अहिलेदेखि नै तपाईँको यो झटारो हान्दै गरौँ, भाटा हान्दै गरौँ न, भाटा हान्दा कतै बिच्किहाल्छ कि भनेर यो चाहिँ भाटा हानेको। अब यसमा भ्रष्टाचारका कुराहरू छन्।
तर
यदि बालेन्द्र शाहले होइन, बालेन्द्र शाहले, मेयर साहबले भ्रष्टाचारै गर्नु पर्थ्यो भने आजभन्दा 2 वर्ष 3 वर्ष अगाडि नै भ्रष्टाचार गरिसक्नुहुन्थ्यो होला। र आज भ्रष्टाचारै गर्नु पर्थ्यो भने न्यु रोडका गल्ली गल्ली बनाइँदैन थियो होला। र भ्रष्टाचारै गर्नु पर्थ्यो भने काठमाडौँको फोहोर यो दुर्गन्ध हट्दैन पनि थियो होला। बुझ्नु भएन? त्यो भ्रष्टाचार जसले गर्यो भनेर निवेदन हालेको छ नि, आफैले भ्रष्टाचार गरिराखेको छ, त्यो आफ्नो भ्रष्टाचार चाहिँ छुपाउनका लागि अर्कालाई टाँसो दिएको मात्रै हो, अरू केही पनि होइन कि।
तर बालेन्द्र शाह पनि अलिकति ऱ्यापर भएको कारण, आलाकाँचो भएको कारणले उहाँले अलिकति राजनीति गर्न जान्नु भएन। गोपी हमालले मौन रूपमा काम गरिराख्नु भएको छ, तर बालेन्द्र शाह सधैँ चर्चामा आउने, सामाजिक सञ्जालमा आक्रोश पोख्ने र सामाजिक सञ्जालबाट आफ्नो फ्यान बटोल्ने र त्यही प्रतिक्रिया दिने क्रममा अहिले फँसेका भन्छन् त।
फसेको भन्नाले चाहिँ तपाईँको एउटा त्यो जुन टुकुचामा गाडिदिन्छु भन्ने कुराहरू चाहिँ यो चाहिँ गलतै हो।
7 दिनभित्र कर्मचारी नपठाए सबैलाई ल्याएर टुकुचामा गाड्छु भन्नुभयो, त्यो मेयरले दिने जवाफ हो त्यो?
गाड्छु भन्नेवाला होइन, त्यो उहाँले भन्दैछु त गलतै हो त्यो कुराहरू।
मेयर जस्तो।
उहाँले चाहिँ के गर्नु पर्थ्यो भने स्ट्याटस लेख्नुभन्दा पनि त्यो काम चाहिँ गर्नु पर्थ्यो क्या,
ए पहिला चाहिँ ल्याएर गाड्नु पर्थ्यो।
पहिले ल्याएर गाड्नु पर्थ्यो क्या। अनि गाडिसके पछाडि मैले चाहिँ यहाँ गाडेको छु, फेरि गाड्न कुन तरिकाले गाड्ने, मजाले गाड्ने खाल्डो खनेर अनि माथि नेपालको झन्डा फरफराउने हो क्या।
होइन, तपाईँ जस्तो व्यक्ति जो बालेन्द्र शाहलाई जसरी सपोर्ट गर्नुभएको छ, ठिक छ, युवाको लोकप्रियता भएको हिसाबले गर्नुभयो होला, तर त्यो तपाईँले बोल्नुभएको शब्द त्यो मान्य हुन्छ?
बुझ्नुभयो नि?
नेपालको संविधानले दिन्छ त्यो?
कानुनदेखि माथि होला यी शब्दहरू, कानुनमा यस्ता शब्द बोल्न नपाइएला होइन। तर मैले यो कुरा किन गर्दैछु भन्नुहुन्छ भने कानुनमा कुनै पनि व्यक्तिलाई होइन, कुनै पनि व्यक्तिको स्वतन्त्रता हक छ, एउटा बोल्न पाउने हक छ। बोल्दा बोल्दै पनि, राम्रै तरिकाले बोल्दा बोल्दै पनि उसको बोली बन्द गरिन्छ भने बन्द गराउनु पर्छ भनेर कानुनमा पनि लेखिएको छैन होला नि त। तर त्यहाँ त बोल्दा बोल्दै पनि बन्द गराइयो नि त, जस्तो काम गर्दा गर्दै पनि बन्द गराउन खोजियो नि त, बन्द गराइयो कति ठाउँमा होइन। त्यही पनि उहाँले डटेर लडेर गरिराख्नु भएको थियो होइन। एउटा पानी नभनिकन, एउटा घाम नभनिकन नगरपालिकाका कर्मचारीहरूले चाहिँ दुनियाँ रात दिन नभनिकन खटेर अरूले बनाएका फोहोर मैला सङ्कलन गरेर त यथाशीघ्रमा लगेर स्वच्छ वातावरण त बनाएको थियो नि त। तर उहाँहरूलाई नै होइन, उहाँहरूलाई नै त्यस्तो के भन्छ एउटा दुःख गरिराखेको मान्छेलाई नै 3-3 4-4 महिनासम्म चाहिँ तपाईँको तलब रोकाउनु भनेको त not a joke नि त।
त्यो त बालेन्द्र शाहले गर्दा होइन नि त, त्यहाँको नीतिले गरेको कारण हो।
बालेन्द्र शाहलाई दोष दिएको होइन मैले, बालेन्द्र शाहले त तपाईँको बालेन्द्र शाहले त तपाईँको गरिरहेछ नि त होइन। ल आज आउला छैन, भोलि आउला छैन, 2 महिना 3 महिना 4 महिना 5 महिना बितिसक्दा पनि नआइसके पछाडि त अब त मुख खोल्नु पर्यो। मुख खोलेका मात्रै हुन् नि त बालेन्द्र शाहले त, मुख खोल्दैमा त्यसमा के गल्ती भयो त? 3-3 महिना भइसक्यो तपाईँको एउटा के भन्छ अधिकृत छैन होइन, अधिकृत कोठामा अधिकृत छैन। अनि कसरी चाहिँ तपाईँको उहाँले चाहिँ एउटा छानबिन गर्नुपर्ने मान्छेलाई छानबिन गरेको छैन भनिसकेपछि उहाँले 3-3 4-4 महिनासम्म तलब कसरी दिन सक्नुहुन्छ त, हो कि नै?
हो।
त्यो कुराहरू चाहिँ अलिकति गलत छ क्या। राज्य पनि त तपाईँको कहीँ कतै झुकेको छ कि नगरपालिकासँग चाहिँ एउटा मेयरसँग चाहिँ कतै राज्य पनि झुक्यो कि भन्ने तर्कहरू पनि छ क्या।
होइन, अन्य ठाउँमा पनि मेयर साहबहरू हुनुहुन्छ, स्वतन्त्र मेयर त 3टा मात्रै हुनुहुन्छ नेपालभरि, तर अन्य मेयर साहबले ठुल्ठुला भवन बनाउँछन्, टावर बनाउँछन्, रोड बनाउँछन्, मिडियामा चर्चामा आउँदैन। तर बालेन्द्र शाह एउटा स्वतन्त्र व्यक्ति जो कसैलाई जरिमाना तिर्दा पनि समाचार बन्छ, कसैलाई फुटपाथमा अर्थात् कसैको सानो सानो काम, एकदमै सानो सानो फोहोर टिप्न लगाएकोमा पनि चर्चामा आउँछन्। यो कतै मिडियाबाजी त होइन भन्ने प्रश्न।
यस्तो होला, त्यो प्रश्नहरू पनि छ होइन। अब तपाईँको कस्तो हुन्छ भने बालेन्द्र शाह मात्रै मेयर होइनन् नि त नेपालका, एउटा मात्रै मेयर छैनन् नि त, यो त सबैले बुझेको कुरा हो।
हो।
तर बालेन्द्र शाह के भन्छ हर्क साम्पाङ मात्रै किन एउटा कुनै काम गर्यो भने मिडियामा मात्रै आइरहन्छन् त भन्ने कुराहरू छन्।
हो।
किन भन्नुहुन्छ भने एउटा यो मेन पोइन्ट पनि भइदियो, अलिकति सहरी क्षेत्र पनि भइदियो होला, त्यो कारणले पनि आउनुभयो होला उहाँहरू होइन। र अहिले तपाईँको यी युट्युबेहरू छन् नि, युट्युबेहरू पनि ज्यादा जुर्मुराए होइन। अब सानोतिनो पोइन्टलाई पनि तपाईँको जस्तो पाए पनि एउटा भ्युजको लागि उठाइदिने हालिदिने भए सकिहाल्यो। अर्को कुरा तपाईँको सबैले बालेन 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 भन्यो, ऊ बालेनकै पछाडि कुद्यो होइन, एउटा त्यो ट्रेन्ड भयो होला।
हो।
तर बालेन्द्र शाह, गोपी हमाल यिनीहरू भन्दा पनि राम्रा मान्छे, राम्रा मेयरहरू त छन् नि त गाउँ गाउँमा।
हो, ओझेलमा परे।
ओझेलमा किन पऱ्यो त भन्दाखेरि त्यो गाउँमा मिडिया पुगेन। मिडिया कहाँ पुग्यो त? सहर सहरमा मिडिया छिर्यो, गाउँ गाउँमा मिडिया छिरेन, त्यही भएर ओझेलमा पऱ्यो त हो नि त।
तर कतिपयले त त्योभन्दा फरक बुझिरहेका छन्।
हजुर।
बालेन्द्र शाह सरकारसँग सिँगुरी खेल्छन्, अरू मेयर सरकारसँग सिँगुरी खेल्न सक्दैनन्। अरूको सिङ भाँचिएको छ, बालेन्द्र शाहको सिङ भाँचिएको छैन, त्यसैले उनी चर्चामा आए भन्छन् नि। त्यो त मान्नुहुन्छ?
यो कुरा यो त मान्छु म,
भनेपछि अरू मेयरमा जति बालेन्द्र शाहमा जति अरू मेयरमा तागत छैन सरकारसँग सिँगुरी खेल्ने।
छैन छैन, आवाज उठाउनै सक्दैनन् क्या। एउटा गाउँभित्र भएको मान्छेले आवाज कसरी उठाउने? गाउँभित्रको भएको मान्छेले आवाज उठाउँदै गर्दा डाँडा काँडामा ठोकिन्छ, फेरि रिटर्न जान्छ क्या। जुन मान्छेले आवाज उठायो त्यही मान्छेलाई चाहिँ तपाईँको रिटर्न जान्छ क्या शब्दहरू। तर यहाँ त डाँडा काँडा छैन होइन। मेयर साहबले बोल्नुभयो भने त सिधै महानगरबाट मेयर साहबले त्यहाँबाट आवाज उठाउनु भयो भने सिधै तपाईँको सिंहदरबार छिर्छ, नजिकै छ नि त, त्यहाँ डाँडा काँडा ठोकिँदैन नि त। बुझ्नुभयो नि मैले भनेको कुरा होइन?
बुझेँ।
त्यही भएको हो क्या
त्यो पनि हुनसक्छ भन्ने चाहिँ तपाईँको।
शङ्का।
अब बालेन्द्र शाहलाई जो कतिपयले यो कुरालाई दुई धारमा बाँडे, धेरैले चाहिँ बालेन्द्र शाहलाई भ्रष्टाचारको मुद्दा लाउनु भनेको नयाँ पुस्तालाई न्याक्नु हो भनिरहेका छन्। कतिपयले साँच्चै उनले भ्रष्टाचार गरे होला, त्यो जुन एम्बुलेन्सको कुरा छ, एम्बुलेन्स किन्दाखेरि चाहिँ भ्रष्टाचार गरेको उन र उनको सचिवालयले भनेर आरोप लागेको छ र यति बेला मुद्दा पनि परेको छ। तर महानगरपालिकाको सचिवालयले चाहिँ हामी डराउनेवाला छैनौँ भनिरहेका छन्, हामीले गल्ती गरेका छैनौँ भनिरहेका छन्। यदि त्यसो होइन भने समाचार पनि आएको छ, भ्रष्टाचार नगरेको हो भने एउटै कम्पनी पहिला ब्ल्याकलिस्टमा राख्ने, पछि त्यही कम्पनी स्वीकार्नु चाहिँ त्यो कतै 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 न कतै उहाँहरूले भ्रष्टाचार गरेको हो कि भन्ने शङ्का चाहिँ छ।
त्यो शङ्का मात्रै हो, त्यो प्रुभ गरेर देखाउँ, त्यस पछाडि बोलाउँला यो कुरामा।
भनेपछि अहिलेको लागि बालेन्द्र शाहको जुन विवादको बारे तपाईँलाई बोल्न खासै इच्छुक?
त्यो किनभने प्रमाणित नभइसकेको कुराहरूलाई अलिकति हामीले उठाउनलाई पनि गाह्रै पर्छ होइन। किन भ्रष्टाचारै गरेको छ भने त छैन, एउटा सचिवालयलाई त खोजी गर्न त प्रमाणित गर भन्दैसक्यो त, अहिले खोजी कार्य गर्दैछ नि त। राज्य सरकारले चाहिँ तपाईँको राज्यले एउटा खोजी नीति गरेर चाहिँ प्रमाणित भ्रष्टाचार प्रमाणितै भयो भने त्यस पछाडि हामी जनता अहिले जसरी बोलिरहेछौँ हामी बोल्दैनौँ, सम्बन्धित ठाउँमा गएर काम गरेर देखाइदिन्छौँ त्यस पछाडि।
अनि अर्को कुरा, प्रमुख प्रशासकीय अधिकृत हुल्ने बेला मेयर बालेन्द्र शाह काठमाडौँमा हुनुहुन्न थियो। सुनिता डङ्गोलको एउटा टिमले भित्र हुलिसकेपछि सुनिता डङ्गोललाई आक्रोश पोखिरहेका छन् सामाजिक सञ्जालमा, यी पनि एमालेका झोले रहेछन् भन्छन्। आफ्नो कर्मचारीलाई तलब दिनको लागि जुन खालको भूमिका खेल्यो त्यो उपमेयरको गौरव गर्नुपर्ने क्षण हो कि अर्थात् आलोचना गर्ने क्षण हो अहिले?
होइन, त्यहाँ अलिकति मैले त्यो भिडियो हेरिराख्दाखेरि पनि होइन अलिकति अराजक किसिमले, अराजक शैलीले हामीभन्दा माथि कोही पनि छैन, हामीभन्दा माथि कानुन छैन, हामीले जे बोल्यो त्यही हुनुपर्छ, हामीले जस्तो भन्यो त्यस्तै हुनुपर्छ भनेर चाहिँ उहाँहरूले दम्ब देखाएको जस्तो पनि देखियो। किन भन्नुहुन्छ भने एउटा महानगर जस्तो ठाउँमा होइन, महानगर जस्तो ठाउँमा चाहिँ तपाईँको एउटा के भन्छ अख्तियारको मुद्दा चलिरहेको बेला होइन, र उहाँमाथि चाहिँ सोधपुछ अथवा उहाँमाथि चाहिँ एउटा के भन्छ छानबिन भइराखेको बेलामा चाहिँ होइन त्यसरी जुरुक्क बोकेर ल्याएर तोडफोडै गर्नुपर्ने होइन, जस्तो मेयर साहबसँग सल्लाह नगरिकन होइन एक्कासी ल्याएर तोडफोडै गर्नुपर्ने होइन, त्यो भत्काउनै पर्ने, भत्काएर भित्र राख्नै पर्ने, त्यो चाहिँ आवश्यक थिएन।
छानबिनै। तर बालेन शाहको आक्रोशको कारण 3 महिनादेखि आफैले तलब पाएका थिएनन् र सिङ्गो कार्यकर्ताले कर्मचारीले पनि पाएका थिएनन्। तर सुनिता डङ्गोलको कारण त सबैले जो बालेन्द्र शाहले पनि त तलब पाउनु भएको छ, त्यो त एउटा खुसीको क्षण होला नि।
होइन, त्यो एउटा कर्मचारीले काम गरेर दुःख गरेर खाने व्यक्तिले तलब पाउनु, पैसा पाउनु त्यो त राम्रो पक्ष हो होइन। तर मैले के भने तलब पायो त राम्रो भयो त, तर त्यो हिजोका हरकत थिए जो उहाँलाई प्रवेश गराइँदै थियो होइन, त्यो हरकत चाहिँ तपाईँको अलिकति गतिलो भएन। अर्को कुरा तपाईँको त्यसरी छानबिन भएको व्यक्तिलाई होइन, छानबिन भएको व्यक्तिलाई चाहिँ एउटा बिदामा राखेको व्यक्तिलाई त्यसरी जबरजस्ती ल्याएर चाहिँ अदालतले लग भनेको छ र छैन नि त होइन। अब तपाईँको के भन्छ तपाईँको यताबाट छानबिन भइराखेको व्यक्तिलाई जबरजस्ती लगेर ठेलेर चाहिँ भित्र हाल भनेको त छैन नि त, छ त?
त्यो चाहिँ छैन। छैन।
लगेर ढोका फुटाएर चाहिँ यसको कुर्सीमा राख भनेको छ र कसैले आदेश दिएको छ र? छैन नि त। छानबिन त भइरहेछ अझै पनि।
हो।
ठिक छ, उहाँहरूले लिएर आउनु पर्थ्यो भने एउटा नगरवासीहरू बसेर सरसल्लाह गरेर होइन, नगरपालिकाका सम्पूर्ण 32वटा वडाका चाहिँ वडाध्यक्षहरू बसेर, मेयर उपमेयर सबै बसेर चाहिँ एउटा छलफल गरेर छानबिन गरेर राम्रो तरिकाले भित्र प्रवेश गराउनु पनि सकिन्थ्यो होला नि त। तर त्यसरी त्यो त अराजक शैलीमा भित्र छिराउँदै गर्दा कहीँ कतै केही दम्ब देखाएको हो कि जस्तो पनि भान चाहिँ गर्न सकिन्छ है, शङ्का गर्न सकिन्छ।
भनेपछि तपाईँको भनाइको आशय चाहिँ मेयर बालेन शाहसँग बैठक बसेरै मिटिङबाट सहमतिबाट ल्याए भए हुन्थ्यो भन्ने चाहिँ तपाईँको धारणा।
हो, हुन्थ्यो, हो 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 हो,
ठिक छ, पछिल्लो समय बालेन्द्र शाहप्रति र सुनिता डङ्गोलप्रति यति बेला सामाजिक सञ्जालमा दुई धारको दर्शकहरू देखिएको छ, सँगसँगै युवा पुस्तालाई दमाउन खोजिएको भनेर आरोप पनि लागेको छ।
हजुर,
समसामयिक विषयमा आफ्नो जिज्ञासा राख्नुभयो। समय समाजको लागि धन्यवाद।
धन्यवाद सर।